नमस्ते, हामी अहिले चाहिँ यो लुम्बिनीको पल थुप्तेन सेडुबलिङ महाविहार गुम्बामा छ। यहाँभित्र चाहिँ हजारवटा मूर्ति रहेका छन्, जसलाई यो थाउजन्ड बुद्ध टेम्पल भनेर पनि चिनिन्छन् यो लुम्बिनी एरियामा। अब यहाँ चाहिँ हामी पूजामा आएको। अब आज हामी यो वरिपरि रहेको कुन कुन गुम्बाहरू छ अब त्यहाँहरू पनि घुम्नेछौँ। ल सो यतापट्टि यो खोइ नयाँ बनाउँदैछ, कुन चाहिँ यो चाहिँ थाहा भएन, फिनिसिङ भएको छैन। यो पनि एउटा बौद्ध धर्मकै महायान गुम्बा रहेछ। यतापट्टि नयाँ निर्माण गर्दै रहेछ। यो चाहिँ यो लोटस टेम्पल होला सायद। यो चाहिँ अब भर्खरै निर्माण अधीनमा रहेको छ। यो कम्प्लिट हुन चाहिँ अझै पनि 1-2 वर्ष लाग्छ होला, पछि चाहिँ अब यो राम्रो देखिन्छ। वाह क्या दामी। उर्ग्यान दोर्जे छोइलिङ गुम्बा, यो चाहिँ सिङ्गापुर गुम्बा, सिङ्गापुर गुम्बा गाजुर अब यो निमा गुम्बा हो। यहाँ हामी देख्न सकिन्छन्। ल हेर्नुहोस्, यो चाहिँ सिङ्गापुरको झिन्दाहरूले बनाउनु भएको रहेछ। गुम्बा चाहिँ विशेष गरी निमा गुम्बा रहेछ। यहाँबाट अघिको त्यो थुप्तेन सेडुबलिङ गुम्बा पनि देख्छ, उता नयाँ गुम्बा पनि देख्ने रहेछ। अनि यतातिर हेर्न सक्नुहुन्छ। यो अहिले हामी बाहिर भएको छु, भित्र पनि हामी देखाउँछु के के छ एकछिनमा। यता चाहिँ बाहिर वरिपरि gate, Singapore Urgyen Dorje Choling Buddhist centre गुम्बा, ए सिङ्गापुर निमा गुम्बा झेडा मर्छे हुनुहुन्छ। यता बिचमा साङ्गे चुन्दन्दी, यतापट्टि चेनरेसीको पनि कुरा आउनु रहेछ। अनि यहाँतिर साङ्गे परिनिर्माण भएको एउटा कु पनि बनाइरहेको छ नयाँ। अनि यता चेनरेसी, अनि यहाँभित्र दर्शन गर्न सक्नुहुन्छ। साङ्गे झेडा मर्छेको विशेष गरी यो निङमा परम्पराको गुम्बा हो। ओम माने पेमा, यता चाहिँ गुरु रिम्पोछे हुनुहुन्छ। ओम आउँ बजर गुरु पेमा सिद्धि हुँ, बजर गुरु पेमा सिद्धि हुँ। ल हजुर, अहिले चाहिँ यो अब पोखरी छेउमा रहेको छ। हेर्न कति राम्रो। यता अनि यो हाम्रो जर्मन गुम्बा भित्र पनि अब अहिले खुल्ला छ भने हामी देखाउँछु। ल ल ल ल ल पोखरी यता कति राम्रो ताल पोखरी, पोखरी छेउछेउमा गुम्बाहरू, उता भगवान् बुद्धको मूर्ति, कति राम्रो शान्त वातावरण सुन्दर रहेको छ। ल सो यो कुन जर्मन गुम्बा होइन? त्यतिखेर मध्याह्न 12 बजी छ, 1 बजी मात्रै खोल्छ अरे। अहिले गेटबाट अलिकति तपाईँहरूलाई अब हामी यहाँबाट पनि थोरै फोटो त खिच्न सकिन्छ बाहिरको भाग। ल सो ठ्याक्कै यो सङ्घ बाल्नु लागि सङ्घुर बनाएको रहेछ। सङ्घुर उतातिर धेरै। अब चाहिँ उता चाइना गुम्बातिर जानु पर्ला। चाइना गुम्बा अनि कोरियन गुम्बा अनि यता यता कुन कुन छ दर्शन गरौँ त भ्याए जति। अहिले यो चाहिँ जर्मन गुम्बा चाहिँ अहिले बन्द छ। अहिले मध्याह्न 12 बज्यो, 12 बजीदेखि 1 बजीसम्म बन्द रहेछ। फेरि 1 बजीदेखि हाम्रो फेरि पूजा सुरु हुन्छ, पछि देखाउँला। कुराहरू ध्यान गर्ने सायद त्यो सम्भव होला। यहाँ त यो छ, कृपया शान्त रहनुहोला, लामा गुरु ध्यान केन्द्र भनेपछि लामा गुरुहरू चाहिँ ध्यानमा बस्नु भएको रहेछ, त्यसैले यो अहिले बन्द छ, कोही पनि जानु पाउँदैन। यतातिर हेरौँ, नेपाल गुम्बा उता नेपाली शैलीमा बनेको छ। र यता सिङ्गापुर जर्मन गुम्बा। लासो यो पोखरीमा छेउबाट देख्ने जर्मन गुम्बा, यता थाउजन्ड टेम्पल, सिङ्गापुर गुम्बा।
तिनटै दिनु रहेछ यहाँ त। लिङसन टेम्पल लुम्बिनी, लिङसन टेम्पल चाहिँ के के छ यहाँ त लिङसन टेम्पलमा। बुद्धको जन्मेको है प्रतीकको मूर्ति बनाएको रहेछ। यहाँ गेट रहेछ। यो लिङसन गुम्बाकै रहेछ। गुम्बाहरू चन्नै आए नै गेट रहेछ। जर्मन गुम्बा, सिङ्गापुर गुम्बा, नेपाल गुम्बा लगायत पहाडी वरिपरि टन्नै छ। अब यहाँनिर चाहिँ स्वयम्भू स्तूप जस्तो दिएको छन्। यहाँ चाहिँ के छ हेरौँ। भिडियो खिच्न चाहिँ दिँदै दिँदैन, त्यही पनि म देखाउँछु। ए थाङ्गो रिम्पोछे गुम्बा लुम्बिनी यहाँ पनि छ हाम्रो थाङ्गो रिम्पोछेको। उहाँको त धेरै ठाउँमा छ, काठमाडौँ बौद्धमा छ, नमोबुद्धमा छ, उता इन्डिया वाराणसी छ, धेरै ठाउँ ठाउँमा छन्। यहाँ लुम्बिनीमा चाहिँ यहाँ रहेछ। लसो यो चाहिँ चाइना गुम्बा हो हजुर, चाइना गुम्बा यहाँ देख्न सक्नुहुन्छ। चाइना गुम्बा लुम्बिनीको। यो त के हो, सुनमार रहेछ, सुनमार चाइनिज। उहाँलाई के भन्छ यहाँ? लाफिङ बुद्ध होइन, ठुलो चाइनाको चाहिँ खेनक चङ्गिज खान। चाहिँ अब चारवटा मेन मन्दिर यहाँ हो। ल हेर्नुहोस्, आहा चाइनिज गुम्बा क्या खतरा छ। ल चाइनिज गुम्बा, चाइना जाने जाउँ जाउँ। चाइना गुम्बाको बुद्ध मन्दिर कति राम्रो गोल्डन चाइना गुम्बाभित्रको बुद्ध चाइनिज टेम्पल, ठुलो ढाडो धेरै रहेछ। टन्नै हजार बुद्ध रहेछ यहाँ, हजार बुद्ध, थाउजन्ड बुद्ध, बुद्ध। चाइनिज कन्ट्री कोरियन गुम्बा एकदम भिन्नै डिजाइन छ, कोरियाको रहेछ। कोरिया यो अब साउथ कोरियाको होला। कोरियन गुम्बा भित्र के छ अब दर्शन छ भने दर्शन गर्छु, छैन भने फर्केर आउँछु। ल सो कोरियन गुम्बा, कोरियन गुम्बाभित्र चाहिँ यस्तो छ। बाहिर खासै ठुलो छ, भित्र चाहिँ त्यति खासै केही ठुलो देखिँदैन। यता के के झिलिमिली गरेको रहेछ, यता हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त परतिर थाङ्गा अलि केही छ, खासै त्यति महत्त्वपूर्ण त्यति केही छैन रहेछ, तै पनि दर्शन गरौँ। लसो चाइनिज मन्दिर भगवान बुद्धको जन्म स्थल लुम्बिनीमा अहिले यो विभिन्न किसिमको गुम्बाहरू तपाईँ हरेक देशको आफ्नो देश अनुसारको डिजाइनको गुम्बाहरू दर्शन गर्न सकिन्छन्। चाइनिज, कोरियन अनि जर्मनीदेखि लिएर सिङ्गापुर धेरै देशको गुम्बाहरू हामी दर्शन गर्न सकिन्छौँ। यता चाहिँ यो मनाङ समाजद्वारा निर्माण गरेको छोर्तेन स्तूप हो, दर्शन गर्न सक्नुहुन्छ। अनि विशेष गरी यता कर्म समुद्रलिङ गुम्बाको होला, कर्म समुद्रलिङ गुम्बा। अनि यो चाहिँ स्वयम्भू जस्तै बनाएको छ, स्वयम्भू ल लुम्बिनीको स्वयम्भू। यो धर्मोदय सभा हो। यो चाहिँ स्वयम्भू, ठ्याक्कै स्वयम्भू जस्तै छ। भित्र कति राम्रो मूर्ति राख्नुभएको रहेछ हाम्रो नेपालकै नेवार समुदायद्वारा। अनि यो धर्मोदय सभाको अफिस पनि यता रहेछ। ल ठ्याक्कै स्वयम्भू जस्तै बनाएको छ, यहाँ भित्र भगवान पनि छ। स्वयम्भू, लुम्बिनीको स्वयम्भू हेर्नुहोस्। उतातिर स्तूपहरू छन्, सोर्तेनहरू छन्। बाट वरिपरि सबै देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, पनि हाल्नुभएको छ भित्र। ओके, स्वयम्भू, लुम्बिनीको स्वयम्भू, ठ्याक्कै स्वयम्भू जस्तै बनाएको रहेछ लुम्बिनीमा। हजुर, ठ्याक्कै यहाँ बुद्ध पार्क, जर्मन गुम्बा, सिङ्गापुर गुम्बा ठ्याक्कै देखिरहेको छ यहाँबाट। उता थाउजन्ड गुम्बा। कछुवा, ढ्रिकुङ काग्यु महापद्म चैत्य रहेछ। ल ढ्रिकुङ काग्यु महापद्म चैत्य बौद्ध बनाएको रहेछ। बौद्धमा माथि भगवान्हरूले पुरा अर्पण गरेको। यो चाहिँ स्वयम्भू, स्वयम्भू पनि बनाएको छ यहाँ। स्वयम्भू, बौद्ध स्वयम्भू नमो बुद्धको पनि बनाएको छ। नमो बुद्ध चाप्रेको टाउको रहेछ नि। अघि नामलाई जीवनदान दिएको छ राजकुमारले।
नरोपा वर्षे अब उहाँहरू चाहिँ पहिला पुरानो पुरानो कुराहरू प्रसिद्ध कुराहरू हो। अर्कम पाद्यम पुष्पे धूपे आलोके घेन्ते नैवेद्य स्याप्त सबै सेटै छ यहाँ ठ्याक्क बनाइरहनु भएको छ।